केयर गरे।
धन्यवाद।
साथीले भनिसक्नुभयो, तिलकबहादुर खवास मेरो ससुरा हुनुहुन्छ। उहाँ चाहिँ मसाल हुँदादेखिकै सिसिएन हुनुहुन्थ्यो। म त 49 सालमा बिहा भएर गएँ, पछि मैले सुनेँ र म 49 सालमा गएदेखि नै म एउटा राजनीतिक परिवारमै थिएँ। त्यहाँ सबै मेरो बुवाले पनि आमाले पनि सबै कुरा मलाई सेयर गर्नुहुन्थ्यो, मिलनजीले भन्दा पनि। त्यही क्रममा बुवाको चाहिँ 52को माघ 28 गते नै निधन भयो र आमा र हामी सँगै बस्यौँ। त्यही बिचमा माओवादीले जनयुद्ध सुरु गर्यो। जनयुद्ध सुरु हुँदाखेरि जनयुद्ध सुरु भएको केही वर्षमै 56 सालमै नै मिलनजीलाई पनि बेपत्ता बनायो। त्यसमा पनि अब हामी सबै सङ्घर्षशील नै रह्यौँ। आमाले धेरै योगदान गर्नुभयो होइन। त्यही आमाको आज 84 वर्षको उमेरमा यही माघ 16 गते निधन हुन पुग्यो। उहाँले चाहिँ पार्टीका साथीहरूलाई धेरै नै सम्झिनु भएको थियो। धेरै साथीहरूलाई मैले खबर पनि गरेँ, तर कोही आउनु भ्याउनु भयो, कोही भ्याउनु भएन। त्यसमा चाहिँ एकदम अब गुनासो छ। अन्तिम घडीसम्म नै उहाँले राजनीतिपट्टि कटिबद्ध भएर नै धेरै कुराहरू सम्झिनुहुन्थ्यो, सम्झिराख्नु भएको थियो। र यो पार्टी फुट्दा पनि अब त्यो पार्टी फुटेको कुरा सुनेर पनि उहाँलाई एउटा रोगै लाग्यो। त्यो पार्टी फुट्यो भनेपछि उहाँको चाहिँ दिमागमा त्यो ब्लड जमेर त्यो धेरै नै बेहोस हुने, बिरामी हुनु, त्यसपछि नै बिरामी हुँदा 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 अहिले 13 महिना थलेर चाहिँ उहाँको निधन भयो। त्यही पनि लास्ट आवरमा मैले खबर त नगर्दा पनि यहाँ अर्को साथीको आमा बित्नु भएको कारणले चाहिँ अब साथीहरू पुग्नु भएको छ घाटमा। त्यसमा पनि अब त्यो मैले नसम्झिँदा पनि मेरो सासु आमाको चाहिँ आत्माले खोजेको र साथीहरूलाई भेटेको भन्ने चाहिँ मलाई महसुस मैले गरेँ। तर उहाँको आत्माले लास्ट आवरमा पनि शान्ति पाउनुभयो भन्ने चाहिँ मलाई लाग्यो। त्यसमा सबै साथीहरूलाई धन्यवाद। र यो कार्यक्रम पनि आज हामी परिवारले गर्नुपर्ने कार्यक्रम पनि पार्टीको साथीहरूले सम्झिनु भयो। त्यसमा पनि अब हामी आभार व्यक्त गर्दछौँ र धन्यवाद दिन चाहन्छौँ। अरू त के नै गर्नु र होइन, हाम्रो परिवारले चाहिँ अब साथीहरूलाई म धन्यवाद दिन चाहन्छु श्रद्धाञ्जली सभा राखेकोमा। धन्यवाद।
गर्नुभएका योगदानहरूलाई हामीले सम्मान गर्ने कुरा र उहाँले जो सपना देख्नु भएको छ र त्यसलाई हामीले सम्मान गर्दै अगाडि बढ्ने कुरा नै अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। र
चौथो महाधिवेशनमा थियौँ।
चौथो महाधिवेशनको समिति, त्यो केन्द्रीय समितिले काम गर्ने प्रक्रियामा हाम्रो त्यो बेलाको सङ्गठन धेरै ठुलो थिएन। र खास गरिकन गण्डकी क्षेत्रमा काम गर्नुको निम्ति अब भगवतीजी भनौँ, जसको देहान्त भएको छ, उहाँको श्रीमान तिलबहादुर खवास जुन साङ्गियामा जन्मिनु भएको थियो र पछि बसाइ सरेर चितवन जानुभएको थियो, उहाँको गण्डकी अञ्चलमा सङ्गठन बनाउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँ फुलटाइमरकै रूपमा विविध क्षेत्रमा काम गर्नुभयो र गण्डकी अञ्चलमा सङ्गठन निर्माणको प्रक्रियामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र पछिल्लो कालखण्डमा उहाँ पार्टीको केन्द्रीय समितिमा पनि आउनुभयो र राष्ट्रमा जनयुद्धको तयारी गर्ने प्रक्रियामा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो र पछि उहाँ बिरामी हुनुभयो। उहाँहरू चितवनबाट बसाइ सरेर काठमाडौँमा आउनुभयो। धापासीमा उहाँहरूको घर थियो, हामी जान्थ्यौँ र हामी बिरामी हुनुभयो र हामीले अब जनयुद्ध सुरु गर्दैछौँ भन्ने कुरा उहाँलाई थाहा नहुने कुरा भएन। उहाँ धेरै खुसी हुनुभयो। बिरामीकै अवस्थामा भए पनि उहाँको एउटा लामो समयदेखिको हामी सँगै छौँ र यो प्रक्रियामा अब खास गरिकन पञ्चायतकालमा हामी चितवनमा, त्यो बेला चितवनमै हुनुहुन्थ्यो, हामी धेरै चितवनमा हामी बस्थ्यौँ। प्रायः सब पार्टीका महत्त्वपूर्ण कार्यक्रमहरू पनि चितवनमा सम्पन्न गरिन्थे र हामी फेरि भूमिगत भएको अवस्थामा उहाँको घरमा जान्थ्यौँ। जङ्गलको नजिकै पश्चिमी चितवनमा उहाँहरूको घर थियो र बाबुहरू ससाना थिए। बाबुजीले हामी भूमिगत भएका साथीहरूको राम्रो हेरचाह गर्नुहुन्थ्यो, एउटा माया सम्मान उहाँले दिनुहुन्थ्यो र हामी लेख्न पऱ्यो पढ्न पऱ्यो भने म त्यहीँ बस्थेँ। किताब पनि एकदम राख्नुहुन्थ्यो उहाँले, एकदम जम्मा गरेर राख्नुहुन्थ्यो। र एउटा सानो फुलबारी थियो, फलफुल खाने, विविध किसिमका फलफुलहरू जुन बेला गए पनि सिजनल फलफुलहरू हुन्थ्यो। थोरै थियो, जग्गा धेरै थिएन, सानो फुलबारी बनाउनु भएको थियो। र मैले भनेको मतलब के हो भनेदेखि एउटा हाम्रो पार्टीको भनौँ र त्यो परिवारसँगको सम्बन्ध एउटा राम्रो किसिमको सम्बन्ध थियो। र पछि यहाँ काठमाडौँ आइसकेपछि पञ्चायती व्यवस्थाको पनि अन्त्य भयो, समष्टि व्यवस्था लागू भयो र हामी फेरि अब पार्टी एकता गऱ्यौँ, एकता केन्द्र बन्यो, फेरि फुट्यो भन्नुहोस्, नेकपा माओवादी बनायौँ हामीले। यो प्रक्रियामा जनयुद्धको सुरु गर्ने क्रममा त्यो परिवारको महत्त्वपूर्ण भूमिका रह्यो र सायद मलाई लाग्छ एउटा बैठक उहाँहरूकै घरमा हामीले गऱ्यौँ। कुन बेला हो म यसो भन्न सक्दिनँ। हाम्रो केन्द्रीय समितिको बैठक त्यो धापासीमा उहाँहरूकै घरमा हामीले
चिया पुग्यो।
बैठक हामीले गरेका छौँ र जनयुद्धको प्रक्रिया सुरु भएपछि अब त्यो परिवार असाध्यै सहयोगी रह्यो। पार्टीका साथीहरूले असाध्यै माया गर्ने। अब त हेर्नुहोस् यो स्थिति बिग्रिँदै गयो। बिग्रिँदै आएको बेलामा खै यत्रो लडेर के भयो र भनेर मान्छेले भन्छन्। अनि क्रान्ति गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भनेर भन्दाखेरि पनि मान्छेले पत्याउँदैनन्, विश्वास गर्दैनन्, नकारात्मक ढङ्गले हेर्छन्। यो बेला यस्तो बेला छ। र उहाँले के हो भनेदेखि पार्टीका साथीहरू भन्दाखेरि असाध्यै आत्मीय भावले हेर्ने, सहयोग गर्ने गर्नुहुन्थ्यो। र अब त्यसरी पार्टीप्रति एउटा सहानुभूति सहयोग गर्ने र छोरालाई पनि काममा एउटा सघाउ पुऱ्याउनु भयो काम गर्नको निम्ति, अनि श्रीमानलाई पनि तिलबहादुरजीलाई पनि उहाँले राम्रो सहयोग दिनुभयो। त्यो बेला पनि के हुन्थ्यो भनेर भन्नुहुन्छ भने अब साथीहरूलाई थाहा होला, कैयौँको परिवारमा हैरान परेसान हुन्थ्यो। हेर्नुहोस्, कैयौँको परिवारमा अहिले सकारात्मक र नकारात्मक दुवै हुँदो रहेछन्। पार्टीमा लागेर हिँड्यो भनेपछि असाध्यै हैरान परेसान पार्ने। हेर्नुहोस्, कतिकाले आमाले, बुबाले, अब श्रीमतीले पनि हेर्नुहोस् हैरान परेसान पार्ने त्यस्तो चाहिँ बेला थियो। हेर्नुहोस् है, त्यस्तो बेलामा अब हामी त गयौँ उहाँहरूको घरमा, उहाँहरूको घरमा जाँदाखेरि त अत्यन्तै सहयोगी भावना। त्यस कारणले पार्टीप्रतिको एउटा जुन सहयोगी भावना हो त्यसबाट हामी साँच्चै प्रभावित भएका थियौँ। हेर्नुहोस्, प्रचण्डसँग पनि हामीले धेरै कुराकानीहरू गऱ्यौँ, तर के गम्भीर हुनुहुन्न। बनिएको छ, मुस्किलले बनिएको छ, त्यो आयो। अब त्यो आयोगबाट पनि अब खै के हुने हो, होला नहोला, तर कुरा के हो भनेदेखि बेपत्ता योद्धाहरूप्रति, शहीदहरूप्रति जुन एउटा सम्मानको भाव हुनुपर्ने हो, त्यो सम्मानको भाव देखिँदैन भन्नुहोस्। हामी निकै दुखित छौँ, चिन्तित छौँ। अब त कुनै उपाय छैन। के भने एउटा पुरानो राज्यसत्तालाई बचाएर चाहिँ राख्न चाहनेहरूका विरुद्ध सङ्घर्ष गर्ने, शहीद बेपत्ता योद्धाहरूको सम्मान गर्ने र त्यो रगत, त्यो परिश्रमको मूल्यमा टेकेर फेरि अर्को आन्दोलनलाई अगाडि बढाउने प्रक्रियामा जानुबाहेक केही छैन। हामी त्यही प्रक्रियामा अगाडि बढेका छौँ र त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा हाम्रो भाउजू भगवती खवासले पनि हामीलाई के हो भनेदेखि निश्चित रूपमा ऊर्जा हामीलाई दिनुहुनेछ।
मिलन नेपालीले। अब त्यसमध्ये पनि अब तिनजनाले पार्टी सदस्य प्राप्त गरेको म हामीले प्राप्त दिनुभएको थियो। एउटा पार्टी सदस्य वितरण गरेर दिने प्रस्तावक कमरेड मिलन नेपाली हुनुहुन्थ्यो भने अब के अरे समर्थक चाहिँ हाम्रो मोतीरत्न अमात्य र यता चाहिँ के हुनुहुन्छ अनिल शर्मा हुनुहुन्थ्यो, दुईजना। हामीलाई त्यो गर्दाखेरि। तर विडम्बना के भने हाम्रो पार्टी सदस्य प्रस्ताव गर्ने कमरेड मिलन नेपाली पनि बेपत्ता हुनुहुन्छ। अब हामी तिनजना मध्ये, तिनजना पार्टी सदस्य लिएका मध्ये चाहिँ निश्चल नकर्मी र सुचेन्द्र पनि अहिले बेपत्ता नै हुनुहुन्छ राज्यले नै। अब जे होस्, यसमा म एक्लै चाहिँ के भने बाँकी छु त्यो तिनजनामा, होइन। र त्यो बेलाको चाहिँ इलाका कमिटीमा रहेका धेरै साथीहरू चाहिँ के त भन्दा राज्यद्वारा बेपत्ता परे। चट्टान शर्मा भयो, यता चाहिँ लगायतका कमरेडहरू दिनेश लामिछाने लगायतका साथीहरू धेरै कमरेडहरू बेपत्ता हुनुहुन्छ, होइन। मैले यो सन्दर्भमा चाहिँ मिलन नेपाली अब को बारेमा चाहिँ महासचिव कमरेडले पनि राख्नुभयो, होइन। महासचिव कमरेडले अब यो पार्टीको निर्णयहरू चाहिँ कुनै हालतमा दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भन्ने स्पिरिटमा मिलन नेपाली हुनुहुन्थ्यो। र संयोग के त भन्दा उहाँकै पालोमा हामीले के भने त्यहाँ थानकोट इलाकामा चाहिँ एउटा स्क्वाड पनि बन्यो। स्क्वाड चाहिँ अब पश्चिमको चाहिँ स्क्वाडमा थियो, त्यो स्क्वाडको कमान्डर म आफै भएँ। निश्चल चाहिँ उता के भने काठमाडौँको चाहिँ सहसंयोजकको रूपमा चाहिँ काम गर्नुभयो, स्क्वाडको सहसंयोजकको रूपमा, होइन। अब उहाँले नै के भन्छ पार्टीको योजना यो छ, हामीले केही ट्रेनिङ अब त्यही बेलामा के लगभग चाहिँ 54तिर ट्रेनिङको सञ्चालन गर्नुपर्छ भनेर बलम्बुको एउटा घरमा हामीले ट्रेनिङ सञ्चालन गऱ्यौँ।